सम्पूर्ण नमस्कार, रिपोर्टिङ नेपालमा तपाईहरु सबैलाई स्वागत छ। म धीरज सुनार। आज हाम्रो माझमा हुनुहुन्छ बर्दिया क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा स्वतन्त्र उम्मेद्वार निर्मल अधिकारी। उहाँ कैची चुनाव चिन्हबाट आफ्नो उम्मेदवारी दिनुभएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद पत्रकारज्यू।
हजुर, जो अहिलेको जो हामीहरू चुनावी माहौल हेरे अनुसार अहिले धेरै प्रतिस्पर्धीहरू हामीहरू देख्छौँ, तपाईँको उम्मेदवारी किन?
वास्तवमै धन्यवाद पत्रकारज्यू, राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा राजनीति भनेको एउटा देशलाई कता लैजाने, एउटा युवालाई कता लैजाने, समग्र देशको एउटा दिशा निर्देशित गर्ने भनेको राजनीति हो। र राजनीतिमा किन युवा आउनुपर्छ भने संविधानलाई अक्षरशः पालना गराउनको लागि, संविधानलाई टिकाउनको लागि, देशको स्वाधीनता बचाउनको लागि, देशको इज्जत र देशको आर्थिक पक्ष सबै पक्ष सुधार गर्नको लागि युवा वास्तवमा आउनु जरुरी छ। किनभने युवा आएन भने पक्कै पनि देशमा संविधान अक्षरशः पालना हुँदैन।
अनि तपाईँ स्वतन्त्र उम्मेदवारीबाट किन आउनुभयो त?
किनभने अहिलेको
तपाईँ यही कुरा कुनै पार्टीद्वारा पनि आएर, पार्टीको माध्यमबाट पनि आएर गर्न सक्नुहुन्थ्यो होला नि।
हो सक्थे वास्तवमा, तर के हुन्छ भने पार्टीमा जाँदाखेरि देखियो नि त, हामीले 20 वर्ष पार्टीद्वारा दलीय चाहिँ प्रक्रियाबाट देशलाई अगाडि बढ्न खोजिएको हो। तर के भयो भने यहाँ नातावाद, कृपावाद जस्ता विभिन्न पक्षहरूले गर्दाखेरि देशले वास्तवमा पार्टीले एउटा दिशा दिन नसकेको अवस्था पनि छ नि त। हो, आमूल परिवर्तन गर्नको लागि एउटा पार्टी चाहिन्छ, नचाहिने होइन, आवश्यक छ। तर पार्टीमा भएका कार्यकर्ता, त्यहाँ भएका नेताज्यू, नेतागणज्यूहरूले यस्तो गरिदिनु भयो कि उहाँहरू एउटा आफन्त, नातावाद, कृपावादलाई बढी प्राथमिकता दिनुभयो। एउटा ठोस सत्य के हो त्यसको पछाडि लाग्नु भएन। एउटा पद जोगाउनको लागि, एउटा चाहिँ अब चाहिँ आफ्नो चाहिँ नाम राख्नको लागि, एउटा सधैँभरि चाहिँ कुर्सीको तानातानको लागि एउटा चाहिँ भएको हुनाले एउटा पार्टीले उद्देश्य दिन नसकेको हो कि भन्नेतिर चाहिँ जनता छन्। र वास्तवमा अस्तिको आन्दोलन भयो, परिवर्तनको लागि एउटा ठुलो आन्दोलन भयो। अस्तिको भयो नि, जुन भदौमा आन्दोलन भयो, 23-24 गतेको आन्दोलन भयो।
हजुर
त्यो आन्दोलनले वास्तवमा किन भयो त? गराइएको त होला नहोला के हो, तर आन्दोलनले एउटा परिवर्तन वास्तवमा ल्याएको हो र यो परिवर्तनले हामी जस्तो युवा नै खोजेको हो। अब पहिलाको जस्तो अब चाहिँ पुराना अनुहारबाट, पुराना दलहरूबाट अब त्यो काम हुन्न कि जस्तो आशंका गरे नेपाली नागरिकले। त्यस कारणले गर्दा वास्तवमा म जस्तो युवा आउनु परेको र म रहरले आएको होइन। वास्तवमा म आउनु परे ममा क्षमता थियो, ज्ञान थियो, बुद्धि थियो र उमेर पनि थियो र त्यसकारण चाहिँ युवा राजनीतिमा आउनुपर्छ र त्यो युवाको प्रतिनिधित्व गरेर म आएको वास्तवमा भन्नुपर्दा वास्तवमा।
हजुर, तपाईँ आफ्नो उम्मेदवारी दिएर आइसकेपछि अब तपाईँको जो प्रतिस्पर्धीहरू, जो ठुला दलका प्रतिस्पर्धीहरू छन्, के त्यो ठुला दलका प्रतिस्पर्धीहरूलाई छोडेर तपाईँलाई यस बर्दिया क्षेत्र नम्बर 1 का जनताले भोट देलान् त?
दिनुहुन्छ, पक्कै पनि दिनुहुन्छ। किनभने बर्दियाली जनता अब सचेत छ, बर्दियाली जनता बौद्धिक छ र मेरो उम्मेदवारी पनि बौद्धिक जनता जमातको परीक्षा पनि हो। सचेतन छ कि छैन, चेतनशील छ कि छैन यहाँको चाहिँ जनता भन्ने एउटा उम्मेदवारी पनि मेरो सुरुकै दिन मैले भनेको थिएँ। मेरो उम्मेदवारीले बर्दियाली जनता कतिको शिक्षित छन्, कतिको बौद्धिक छन्, कतिको चेतनशील छन् भन्ने परीक्षा भएको हुनाले पनि मलाई लाग्छ अब सबै जनता बौद्धिक हुनुहुन्छ, शिक्षित हुनुहुन्छ। त्यस कारणले मलाई लाग्छ बर्दियाली जनताले मलाई पक्कै पनि जिताएर विजेता गराएर अब संसारभरि बर्दियाली जनता एउटा बौद्धिक जमात हो भनेर परीक्षाको पास हुनुहुन्छ भन्ने जस्तो पनि लाग्छ मलाई।
बर्दियाको जनताले तपाईँलाई जिताइसकेपछि तपाईँ भोलिको दिनमा त्यो कानुन बनाउने ठाउँ संसदमा गइसकेपछि, तपाईँ जितिसकेपछि बर्दियाको जनताले सबैभन्दा पहिला एउटा के विकास देख्न पाउँछ त?
सबैभन्दा पहिला त यो वन्यजन्तु मानव न्यूनीकरणमा त्यो संशोधनको काम छ। अलिकति हाम्रो चाहिँ यही घटना के भने मेरो थिङ्किङमा के भने मान्छे जतिको ठुलो र मान्छे चोला पाउन जतिको ठुलो कुरा केही पनि छैन। हामी मानव हो र पक्कै पनि यो बाघ र मानवको वन्यजन्तु, मानव वन्यजन्तु सम्बन्धी घटनाहरूबाट तपाईँहरू परिचित नै हुनुहुन्छ। यो ठुलो विषम समस्या छ। अझ ठाकुर बाबाभन्दा हाम्रो बारबर्दिया नगरपालिकामा अझ यो उग्र छ, मधुबनमा छ। त्यसकारण सर्वप्रथम म संसदमा जाने बित्तिकै वन्यजन्तु मानव न्यूनीकरणको लागि नै पहिलो हात रहनेछ र अर्को शिक्षामा रहनेछ। किनभने मान्छे शिक्षित भइसकेपछि सही गलत के हो छुट्याउन सक्छ। र अर्को के छ भने प्राइभेट स्कुल निजी लगानीलाई बचाउँदै हामीले सरकारी शिक्षाको चेतनामा अभिवृद्धि गर्नुपर्ने छ। धेरै कामहरू छन् वास्तवमा, सानो समयले थोरै समयले यी चिजहरूलाई भन्न सकिएला नसकिएला। मेरो मुख्यतः मेरो पहिलो काम भनेको वन्यजन्तु नियन्त्रण कानुन संशोधन हुनेछ, त्यसपछि शिक्षामा हुनेछ, त्यसपछि स्वास्थ्यमा हुनेछ। मैले आफ्नो नीति तथा कार्यक्रम मेरो फेसबुक पेज एडिके निर्मल मार्फत सबै राखेको छु, हेर्नुहोला, पढ्नुहोला र यो सबै मार्फत पुर्याइदिनको लागि कार्यक्रम मार्फत मैले सम्पूर्णलाई आग्रह गरेँ, मेरो आवाज, मेरो विचार जनजनमा पुर्याइदिनु होला र मलाई विजेता गरेर पठाइदिनु होला।
भनेपछि बर्दिया क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेदवार निर्मल अधिकारी जो स्वतन्त्र उम्मेदवार कैँची चिन्हबाट जो आफ्नो उम्मेदवारी दिनुभएको छ, हजुरको जित सुनिश्चित छ त्यसो भए?
हजुर, किनभने बर्दियाली जनता अब सचेत छ, चेतनशील छ। तसर्थ मलाई यो जनताले, यहाँका बर्दियाली जनताले, यो क्षेत्र नम्बर 1 का हरेक चाहिँ नागरिकले मलाई चाहिँ मतदान गरी विजेता गराएर पठाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु भाइ।
र आजको हाम्रो यस कार्यक्रममा हाम्रो स्वतन्त्र उम्मेदवार निर्मल अधिकारी आइदिनु भयो र उहाँलाई पनि यस कार्यक्रममा धेरै धेरै धन्यवाद उहाँको उपस्थितिको लागि।
हजुर, मलाई पनि अब चाहिँ सम्झेर बोलाइदिनु भयो, सम्झिदिनु भयो र यो कार्यक्रमका सम्पूर्ण टिमलाई पनि विशेष विशेष धन्यवाद। र हजुरहरूको साथ बिना मेरो यो यात्रा असम्भव छ। हजुरहरू तथा क्षेत्र नम्बर 1 का हरेक नागरिकले मलाई मतदान सहित आशीर्वाद दिई विजेता गराउनुहोला र हाम्रो जित सुनिश्चित छ। जय युवा, जय देश।
धेरै धेरै धन्यवाद सम्पूर्णमा यस कार्यक्रम हेरिदिनु भएकोमा र तपाईँहरू सबैजनालाई धन्यवाद।